नमस्ते साथीहरू, म यहाँहरूलाई यो रामपुर हाइब्रिड-१० मकैको बारेमा केही जानकारी दिन गइरहेको छु। यहाँहरूलाई देखाउन गइरहेको छु। यो मकै अहिले रामपुर हाइब्रिड-१० लगाएको आज यो 2081 साल माघ महिनाको 28 गते लगाएको मकै हो र यो मकै अहिले एकदमै राम्रो यसको चाहिँ वानस्पतिक वृद्धि विकास भएको छ। यसको 2 4 6 8 10 पाती अवस्थामा मकै पुग्दैछ। करिब यो मकै 45देखि 46 दिनको चाहिँ आज भएको छ। र यो मकैको विशेषता भन्नुपर्दा यो गर्मी धेरै सहने जात हो। 35 डिग्री सेल्सियसभन्दा बढी हुँदाखेरि चाहिँ मकैहरू नफल्ने समस्याहरू चाहिँ आउँछ, मकैमा थोतोपना आउँछ। तर यो रामपुर हाइब्रिड-१० त्यस्तो जात हो जसले चाहिँ 40-42 डिग्री सेल्सियस तापक्रम पनि सहन सक्ने भएको हुनाले अहिले पछिल्लो समयमा जलवायु परिवर्तनको प्रभाव हाम्रो नेपाली किसानहरूले भोगिराख्नु भएको छ। अरू इन्डियन जातभन्दा यो जात चाहिँ एकदमै राम्रो छ। यसको पातहरू हेर्नुहोस्, बोटहरू हेर्नुहोस्, एकदमै राम्रो फैलिन्छ र दुई दुईवटा घोगा चाहिँ यसले हाल्छ। र करिब करिब यो बसन्ते सिजनमा लगाउँदाखेरि यो रामपुर हाइब्रिड-१० चाहिँ करिब करिब 120 दिनमा तयार हुन्छ र यो बसन्ते सिजनमा लगाउन सकिन्छ र हिउँदे सिजनमा पनि लगाउन सकिन्छ। तर हिउँदे सिजनभन्दा यो चाहिँ बसन्ते सिजनमा लगाउने जात भएको हुनाले यो जातलाई यहाँहरूले चाहिँ हिउँदे सिजनमा लगाइदिनु होला। र सुरुमा यसको बिउ उम्रने कुराहरूमा अलिकति मोटो दाना भएको हुनाले धेरै किसानहरूले यसको प्राविधिक पक्षहरू चाहिँ त्यति जानकारी नभएर यो बिउबाट चाहिँ त्यति उहाँहरूले चाहिँ सुरुमा नउम्रेको गुनासो धेरै आउँछ। र तर चाहिँ यसलाई हामीले सकभर भिजाएर 12 घन्टा भिजाएर 12 घन्टा पछि चाहिँ लाइन तानेर चाहिँ यहाँले रोपिदिनु भयो भने राम्रो हुन्छ। दाना ठुलो छ, त्यस कारणले चाहिँ यो अलि यसमा चाहिँ चिस्यान पर्याप्त माटोमा भएन भने यो मकै चाहिँ उम्रिन गाह्रो मान्छ। र यसरी अहिले 60 सेन्टिमिटर लाइनदेखि लाइन, बोटदेखि बोटको 20 सेन्टिमिटरको दरले यहाँ लगाइएको छ। यो तरिकाले चाहिँ मकै तयार हुने हो भने एक कट्ठामा 3 क्विन्टल आरामले यो मकैबाट चाहिँ आम्दानी लिन सकिन्छ। र यसलाई अब 6 पाते अवस्थामा मल र गोडमेल भइसकेको छ। मकै अब 12 पाते 10 पाते अवस्थामा पुग्नै आँटेको छ। अब हामीले युरिया चाहिँ सुरुमा प्रति कट्ठा 3-4 केजी चाहिँ हाल्छौँ, डिएपी पनि 4 केजी जति सुरुमै हाल्छौँ भने जब मकै अब 6 पाते अवस्थामा फेरि 3 केजी जति युरिया दिनुपर्ने हुन्छ। र साथसाथै डिएपी मल चाहिँ सुरुमै दिएका हुन्छौँ, पोटास पनि सुरुमै 3 केजी जति दिएका हुन्छौँ। अब 25देखि 30-35 दिनमा पहिलो पटक टप ड्रेसिङ गर्नुपर्ने हुन्छ। टप ड्रेसिङ गर्दा सकभर चाहिँ बोटदेखि 4 सेन्टिमिटर पर पर्ने गरी 4 सेन्टिमिटर गहिराइमा मल दिनुपर्ने हुन्छ। 3-4 ग्राम चाहिँ दिएर हामीले यसरी पुर्नुपर्ने हुन्छ र साथसाथै सिँचाइ पनि गर्नुपर्ने हुन्छ। सिँचाइ प्रायः जसो यस्तो कुलेसोमा सिँचाइ गर्दा राम्रो हुन्छ। मकैलाई कुलेसोमा सिँचाइ दिँदाखेरि सबभन्दा राम्रो हुन्छ। बाढी सिँचाइभन्दा सानो पानी पनि समान हिसाबले पर्ने हुन्छ। अहिले बाढीका बाढी यो मधुबनमा रामपुर हाइब्रिड-१० चाहिँ मकै लगाइएको छ। पालिकाले चाहिँ किसानहरूलाई 50% सब्सिडीमा चाहिँ बिउ उपलब्ध गराएको छ। र यहाँहरूको प्रश्न जिज्ञासाहरू पनि थुप्रै हामीले आइरहेको हुन्छ। यो अरू तोरी लगाएको, अरू अरू बाली लगाएको भन्दा यो आलु लगाएको ठाउँमा मकै राम्रो हुन्छ। यो आलु लगाएको खेतमा हो। त्यति बेला हामीले आलुलाई प्रयोग गरेको मलहरू पूर्ण रूपमा प्रयोग भएको हुन्न। पोटास र डिएपीको मात्रा त्यो चाहिँ बिरुवाले तुरुन्तै मकै लाउने भएको हुनाले, मकैले प्राप्त गर्ने भएको हुनाले राम्रो हुन्छ। र गहुँ लगाएको अरू लगाएको जमिनमा अझ त्यति राम्रो हुँदैन। यो कुराहरू चाहिँ छ। त्यस कारणले रामपुर हाइब्रिड-१० मकै नेपाली हाइब्रिड हो र यसलाई हामीले प्रवर्धन गर्न जरुरी छ। र यसको चाहिँ क्वालिटीको सिड प्रडक्सन गरेर यसलाई ब्रान्डिङ गरेर चाहिँ हामीले एक्सपोर्ट गर्न जरुरी छ। यो एकदमै आज करिब आज चाहिँ 1.5 महिनाको भएको छ। अबको 1-1.5 महिनामा यो मकै चाहिँ पसाउँछ। एकदमै राम्रो छ। यहाँहरूलाई चाहिँ हामीले मकैका थुप्रै भिडियोहरू चाहिँ बनाइसकेका छौँ र ती भिडियोहरू चाहिँ यहाँहरूले हेर्न सक्नुहुनेछ। र बेला मौकामा हामीले यस्ता प्रविधियुक्त चाहिँ भिडियोहरू चाहिँ बनाउँदाखेरि यहाँहरूका जिज्ञासाहरू पनि सम्बोधन हुनेछन् र आगामी दिनमा यहाँहरूको अझै मकै खेती गर्ने कुराहरूमा, प्रविधिका कुराहरू चाहिँ सेयर गर्ने कुराहरूमा थुप्रै भिडियोहरू चाहिँ बनाउन बाँकी छ। र हामी सबैले चाहिँ यसरी प्रविधि अवलम्बन गरेर एउटा राम्रो तरिकाले चाहिँ मकै खेती गऱ्यौँ भने पक्कै पनि हाम्रो चाहिँ उत्पादन वृद्धि हुन्छ। अहिले जुन चाहिँ दाना उद्योगलाई चाहिँ अपुग भएको मकै चाहिँ हामीले उत्पादन गर्न सक्छौँ। सो कुराहरूका लागि पनि हामीले यो कृषि प्रसारलाई हामीले एकदमै जोड गर्नुपर्ने देखिन्छ भने पालिकामा बस्ने साथीहरूले किसान दाजुभाइ दिदीबहिनीहरूलाई प्रविधि साथसाथै मल बिउ र समयमा उपलब्ध गराएर विभिन्न खालका चाहिँ आइपर्ने समस्याहरूको बारेमा उहाँहरूलाई जानकारी गराएर मकै उत्पादनमा लगाउन जरुरी छ। र जुन आयात भइरहेको मकैमा परनिर्भरतालाई चाहिँ हामीले घटाउनु जरुरी छ। तब मात्रै हामीले चाहिँ एउटा देशमा कृषि प्रधान देशमा बसेर वास्तविक किसानहरूको चाहिँ समस्यामा आधारित भएर चाहिँ योजनाहरू बनाएर अगाडि बढ्दा राम्रो हुन्छ। अब यो मकैलाई 10 दिनको फरकमा सिँचाइ गर्नुपर्ने देखिन्छ र किसानले त्यही अनुसारले व्यवस्थापन गर्नुहोला। र साथसाथै यसमा केही फौजी किराहरू, केही गबारो किराहरू, केही अरू समस्याहरू पनि आइपर्न सक्छन् र साथसाथै पछि मकै पसाउने बेलामा सुगाको पनि समस्याहरू चाहिँ हुनसक्छ। यो कुराहरू चाहिँ पनि यहाँहरूले ध्यान दिनुपर्ने हुन्छ र यो कुराहरू चाहिँ समयमा ध्यान दिइयो र सम्बोधन गर्न सकियो भने मकै राम्रो उत्पादन हुन्छ। बसन्ती मकैले अहिले यसरी खाली रहने जमिनहरू पुरै हरियाली सिर्जना गरेको छ र तीन बालीमा किसानहरू आकर्षित भइसक्नु भएको छ। र यसरी हामीले मकै खेती गरिरहँदा रोजगारीको सिर्जना हुने, उत्पादन वृद्धि हुने र पशु चौपायाको लागि हरियो आहाराहरू चाहिँ पनि उपलब्ध हुने थुप्रै सम्भावनाहरू चाहिँ देखिन्छ। त्यस कारणले हामी सबै मिलेर आफ्नो जमिनहरूको भरपुर सदुपयोग गरौँ र स्वदेशी बिउको प्रयोग गरौँ र उत्पादनमा जोडियौँ र स्वदेशी दाना उद्योगलाई हामीले बचाउनु पर्ने हुन्छ। र पोल्ट्री व्यवसायी साथीहरूको पनि अब दाना क्वालिटीको दानाका लागि चाहिँ हामीले क्वालिटीको मकै उत्पादन गर्ने कुराहरूमा हामी सबै जुट्नुपर्ने देखिन्छ। यी कुराहरू यहाँहरूले पनि मनन गर्नुहोला। र अहिले हाम्रो बर्दियाको मधुबनमा राम्रो तरिकाले चाहिँ सबै किसानहरू मिलेर चाहिँ मकै खेतीतर्फ आकर्षित भइसक्नु भएको छ र मकैको पनि राम्रो पर्फर्मेन्स देखिन्छ र किसानको आम्दानी पनि राम्रो भइरहेको हामीले पाएका छौँ। अब यसरी देशैभरिबाट चाहिँ हामीले मकै उत्पादनमा जोडियौँ भने पक्कै पनि भोलिका दिनमा हामी मकैमा आत्मनिर्भर हुन सक्ने देखिन्छ र दाना, नेपाली दाना उद्योगको चाहिँ भविष्यलाई पनि हामी सुनिश्चित गर्न सक्छौँ र पोल्ट्री व्यवसाय लगायत चाहिँ पशुपालन र मानव पोषणका लागि पनि मकै बहुत महत्त्वपूर्ण छ। यी सबै कुराहरू चाहिँ छन्। अब यहाँहरूले पनि यो मकै वर्षमा 3 बाली लगाउन सकिन्छ। मकैको कुनै सिजन छैन, बर्खामा पनि लगाउन सकिन्छ, हिउँदमा लगाउन सकिन्छ, बसन्ती सिजनमा लगाउन सकिन्छ र अरू बालीभन्दा चाहिँ यसको उत्पादन लागत पनि कम र प्रविधि पनि सजिलो भएको हुनाले यो मकै एकदमै राम्रो देखिन्छ। त्यस कारणले चाहिँ यहाँहरू पनि यो मकै उत्पादनमा जोडिनुहोस्। मकै उत्पादन गरेर चाहिँ नेपाली स्वदेशी दाना उद्योगलाई हामीले प्रवर्धन गरौँ भन्ने कुराहरू चाहिँ यहाँसँग राख्दै जय किसान, जय अन्नदाता, जय मधुबन। कृषि प्रविधिलाई यहाँहरूले सब्सक्राइब गरिदिनु होला। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गरिदिनु होला। धन्यवाद।